भन्ने मैले विश्वास गरेको छु। अबको समय रहेको छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका पूर्व अध्यक्ष, पूर्व संरक्षक, उच्च स्तरीय समितिका संयोजक शेष खलेज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि।
बोलाउनु भयो जस्तो लाग्यो मलाई आज साथीहरूले। यो चाहिँ सबभन्दा मन नपर्ने कुरा क्या मलाई। यहाँ फोटो राख्ने, प्रमुख अतिथि भनेर राख्ने, यी सबै कुरा मलाई साँच्चै नै कति पनि मन पर्दैन। हो कि नेक्स्ट पटक म यहाँ आउँदाखेरि त्यस्तो काम नगर्नु होला। मेरो भनाइ। मैले हिजो यो कुरा पनि बेल्जियममा भनेँ होइन, म यो पहिले पनि म भन्दै गर्थेँ। So really we have a problem के हाम्रो समाजमा यो आसन ग्रहण गर्ने। अब मैले त अहिले त साथीहरूको नाउँ पनि भनिनँ छु है, बहिनीको त कमसेकम भन्नु पऱ्यो। आजको अध्यक्षज्यू धन्यवाद यहाँलाई यो अवसर दिनुभएकोमा। अरू माइन्ड नगरिदिनु होला है, अनि हाम्रो संस्थापक अध्यक्षज्यूहरू भन्नै पऱ्यो, उहाँको ठाउँमा आएको छु पूर्णमानजी। अनि उहाँ पन्थीज्यू हुनुहुन्छ, उहाँसँग जुममा धेरै पटक तपाईँले कमेन्ट गर्नुभएको थियो, thank you very much for that है। आज उहाँ प्रत्यक्ष देख्न पाइयो। अनि सेम थिङ विथ धर्मराजजी, तपाईँसँग पनि जुममा धेरै उ भएको थियो होइन। अनि चिन्तामणिज्यू पनि अब भन्दा भन्दै सबैको कुरा गर्नुपर्ने भइसक्यो होइन। एकदमै चाहिँ तपाईँको डेडिकेसन एन्ड एभ्रिथिङ। एनिवे सबैलाई चाहिँ सामान्य रूपमा उहाँहरूले बोल्नुभएको कुराहरू मैले लेख्दै बसेको थिएँ होइन। कहिलेकाहीँ त रिस पनि उठ्छ, कति बोले होला जस्तो पनि लागेको छ है। Anyway you did well, you covered everything. मैले सुरु गर्न खोजेको कुरा उहाँले चाहिँ अन्त्यमा भन्नुभयो, त्यो मैले दोहोऱ्याउनु पर्दैन। हात उठाउनुहोस्। यो मेम्बरसिपको बारेमा, डेलिगेसनको बारेमा, यो हाई लेभल कमिटी, यो चाहिँ फैसला कानुन मुद्दाको बारेमा कसैलाई केही प्रश्न छ? छैन जस्तो लाग्छ हो। 11 महिना भइसक्यो हामी यो यसमा अध्ययन गरेको। उठाउनुहोस् प्लिज, सोध्नुहोस्। एनिवे अहिले बोलाउन नि त है, यसो छ। Okay, anyway we here actually हाम्रो मिसन तपाईँहरूलाई यही कुराहरू सम्झाउनलाई हो यहाँ आएको होइन। तर पनि धेरैजनाले दोहोऱ्याइसकेको हुनाले अब फेरि मैले दोहोऱ्याइराख्नु पर्छ जस्तो नलागेको हुनाले मैले यो कुरा गरेँ होइन। अनि 4-5 दिन बाँकी छ हाम्रो मेम्बरसिप बन्ने। मेम्बर त जहिले पनि खोलिराख्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। अब एनआरएनमा के गर्ने गर्थ्यो भने 22 वर्षसम्म, 22-23 वर्ष भयो नि त होइन, जहिले चाहिन्छ 2 महिना मात्रै खोल्ने क्या, अथवा 1 महिना खोल्ने, त्यो सिजन आएपछि होइन। अनि आफ्नो पोकेटमा राख्ने, त्यो पेन ड्राइभमा राख्ने होइन। अमेरिका जस्तो एडभान्स कन्ट्रीमा हाम्रो अमेरिकाको साथीहरूले उसमा राख्ने, त्यो त्यहाँबाट आएको थियो कि त्यो कुराहरू। अब यी समस्याको कुरा नगरौँ। आज चाहिँ मलाई के कुरा गर्न मन लाग्यो सबभन्दा पहिलो भनेदेखि साजन भाइ, साजन होइन सुजन लामा, केही कुरा म आज भन्नेवाला थिएँ, तपाईँले रिमाइन्ड गराउनु भयो, मैले त्यो कुरा भनिसकेको रहेछु पहिले। I really appreciate you have remember what I said last time. भनेको आफू सक्षम भएर मात्रै समाजमा केही गर्छु भनेर, but that is a wrong thing हो कि जस्तो लागिसक्यो आजभोलि। किनभने आफू सबै सक्षम त छैन नि, सम्पन्न छैन, तर समाज सेवा गरिराख्नु भएको छ होइन। तर मेरो आफ्नो एउटा एक्सपिरियन्स के हो भनेदेखि 18 महिनासम्म मैले कहिले पनि छुट्टी लिइनँ क्या। अस्ट्रेलियामा पहिलोचोटि जाँदाखेरि 18 महिनासम्म कुनै नेपाली प्रोग्राम, कुनै यो हुन्छ नि हाम्रो भेटघाट यताउतिमा कहीँ पनि म गइनँ। सायद मेरो जबको नेचरै त्यस्तो थियो होला। 7 दिन भनेपछि अर्को 7 दिन, अर्को 7 दिन हुँदै 18 महिनासम्म होइन। त्यसपछि पनि एउटा साथीले रिप्लेसमेन्ट पाएको हुनाले म त्योभन्दा बेटर मोर पेड जबमा जान खोजेँ कि एउटा साथीले त्यो मलाई रिप्लेसमेन्ट दिनुभयो। त्यस्तो भयो कि त्यसरी सुरु गरेको हुन त त्यो 25 वर्ष पहिलेको कुरा हो, आजभोलि त्यो रेलेभेन्ट हुँदैन होला होइन। सो समय अनुकूल हुनु पऱ्यो। आज प्लेनमा आउँदै गर्दाखेरि यसो सोचेँ, पोर्चुगल होइन, माथिबाट हेरेँ, अब यो भास्को डी गामा होइन, कुन कुन अमेरिका कहाँ कहाँ के के एक्सप्लोररहरूले चाहिँ राम्रो राम्रो ठाउँ रिस्क गरेर भए पनि बोटमा चढेर अनि गएर महिनौँ वर्षौँ लगाएर मान्छेको मुभमेन्ट के, उसले पनि रिस्क लियो नि त्यतिखेर, यति राम्रो ठाउँ यहीँ बसिरहे पनि हुन्थ्यो नि, होइन? सायद युरोपको सबभन्दा एट्र्याक्टिभ ठाउँ यही थियो होला, यहाँबाट एक्सेस अरू ठाउँमा जान मिल्ने। अलिकति इमेजिन गरौँ न उनीहरूले, होइन, 200 इयर्स एगो भनेपछि आज हामी नेपालीहरू यहाँ आइरहेका छौँ अपर्च्युनिटीको लागि, होइन? हुन त अघि कमेन्ट गर्नुभयो साथीहरूले, अब पोलिसी मेकरहरूले, पार्टी, पोलिटिकल पार्टी, गभर्मेन्ट एजेन्ट्सहरू, एभ्रिबडी इन्भल्भ होइन, मिसलिडिङ, ह्युमन ट्राफिकिङ हो कि होइन, वान वे अर अदर। अनि म चाहिँ यहाँको समस्या अहिले बहिनीसँग कुरा गरिराखेको थिएँ, उहाँले फोटोहरू पनि देखाउनु भयो, कति नेपालीहरू होमलेस भएर स्ट्रिटमा बसिरहेको, होइन, युरोपमा भन्दाखेरि यहाँहरूले कति मद्दत गरिराख्नु भएको छ, होइन? त्यो कुराले मलाई चाहिँ अलिकति छोयो, होइन? त्यो गर्दाखेरि यो आज जुन मिसनमा हामी यहाँ आइरहेका थियौँ त्यसको अनइन्टेन्डेड, म जहिले पनि भन्छु कि एउटा काम गर्न लाग्दाखेरि तपाईँलाई चाहिँ अरू अरू ऊहरू आउँछ क्या, अनइन्टेन्डेड कुराहरू आउँछ त्योसँग, होइन? त्यो प्रोसेसमा अब पोर्चुगलमा आउँदै गर्दाखेरि हामी चाहिँ वास्तवमा मेम्बर बन्नुहोस्, तपाईँ चाहिँ डेलिगेट हुनुहोस् र चाहिँ यो अधिवेशनलाई सक्सेस गराउनुहोस् भन्ने मिसनमा हामी यहाँ आएको नि त। We are selling our program, होइन, हाम्रो एजेन्डा अनेस्ट हुनु पऱ्यो नि। तर सक्नुहुन्छ भनेदेखि, किनभने कस्ट प्रोहिबिटिभ पनि छ, आफ्नो ठाउँ के अरे छुट्टी लिनु पऱ्यो, आफ्नो व्यवसायबाट चाहिँ व्यवस्था मिलाउनु पऱ्यो, ट्राभल एरेन्जमेन्ट गर्नु पऱ्यो, त्यो सजिलो छैन नि, होइन? त्यसैले त्यो प्रोसेसमा हामी आएको, तर यो अवस्था देखियो यहाँ। त्यसैले म के भन्न चाहन्छु भने आजैदेखि अथवा भोलिदेखि नै तपाईँको लिडरसिपमा बहिनी दिपा बहिनी र गीता बहिनी र अर्को कुन बहिनी अरे अघि छोरी भएको बहिनी Punam, anyway I had somebody's name, Sarita, मैले यहाँ लेखेको थिएँ कि दिपा, गीता र सरिता तिनजनाले if you can initiate गर्नुहोस् कि हाम्रो यो नेपाली होमलेस, होइन, सेल्टरलेस एन्ड फुड एन्ड सेल्टरको लागि I want to contribute MRT फाउन्डेसनको तर्फबाट 10,000 युरोज तर कसरी गर्नु होला भनेदेखि तपाईँले एउटा च्यारिटेबल फाउन्डेसन जसको किसिमको नाउँ सुहाउनुहुन्छ यहाँहरूले एउटा नाउँ लिएर त्यसलाई दर्ता गर्नुहोस् यहाँबाट कि थ्रु that foundation, किनभने हामीले पनि प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। अनि you will have to do all reporting and everything, कसरी चाहिँ त्यसमा पनि मोर निडी होला अनि अलि लेस निडी पनि होला, होइन, हेल्थको हिसाबले अरू हिसाबले। So let's begin from there. यसले चाहिँ खासै केही गर्दैन, तर sustainable again you talked about that, right? And how do we sustain that? We're talking about setting up a new, for that specific purpose, shelter and food, त्यसको लागि, होइन? यहाँबाट सुरु गरौँ। अनि I invite everybody to, I mean गभर्मेन्टको पनि फन्डहरू हुन्छ होला, केही एक्सेस गरौँ, किनभने हामीले प्रपरली काम गऱ्यो भनेदेखि थ्रु the agency अथवा संस्थाबाट गऱ्यो भनेदेखि I think then that become sustainable, होइन? That is became priority जस्तो लाग्यो कि मलाई। अब यो एनआरएनएको कुरा म अब मैले दिन गनिराखेको छु, करिब 6 हप्ता छ। अब टिन्योर लम्ब्याउने उसमा भएको भए धेरैले प्रपोज गरिराखेका छन् अलि लम्ब्याउनु पऱ्यो भनेर, होइन, यसको कार्यकाल। तर हामी लम्ब्याउने पक्षमा छैनौँ। यो जसरी पनि छिटो टुङ्ग्याएर चाहिँ एउटा उसमा पुर्याउँ भन्ने उसमा छ। होपफुली तपाईँहरू पोर्चुगलबाट जसलाई अनुकूल हुन्छ केही प्रतिनिधित्व गरेर यो एउटा यो अधिवेशनलाई मात्रै पुरा गर्ने होइन कि एउटा नयाँ विधान इन्डोर्स गर्नु पर्यो। तपाईँ हामीले नै सरसल्लाह गरेर कस्तो किसिमको विधान बनाउने भनेर यो मलाई लाग्छ यो कम्प्लिट न्यू विधान बनाउनु पर्नेछ ताकि यो संस्था नेक्स्ट 50 इयर्स, नेक्स्ट 100 वर्षसम्म पनि कन्टिन्यू हुन सकोस्। यस्तो बनाउने यो अपर्च्युनिटी आएको छ। यस्तो किसिमको परमादेश के अरे सुप्रिम कोर्टबाट अर्को सायदै आउँदैन होला, नआओस् पनि। किनभने हामीलाई किन जानु पर्यो Supreme Court? By the way, this was for fairness. फेयरनेसको लागि तपाईँले जहाँ पनि जेमा पनि लड्नुहोस् है, you never give up for fairness. र समाज सेवा जसलाई पनि गर्ने अनुकूलता जसले पनि दिन सक्नुपर्छ। त्यसमा नेपालको सरकार होस्, यो देशको सरकार होस्, समाज होस्, इन्डिभिजुअल होस्, okay, you have to have the right to serve the community. यसमा हामीलाई विभिन्न विभिन्न जुन तत्त्वहरूले सेवा गर्न नदिएको र फेयरनेस नभएको हुनाले हामीले यो गर्नु परेको हो। तर आज अपर्च्युनिटीको रूपमा आइरहेको छ यो, बुझ्नु भएन? सुरुका दिनमा च्यालेन्जेस थिए, अब म च्यालेन्जेस भन्दिनँ यो, किनभने 6 हप्ता बाँकी छ। यो साँच्चै नै अपर्च्युनिटी हो कि न्यू एनआरएनए, यो संस्था एनआरएनए भनेर अगाडि जाने हो भने ठिकै छ, होइन? होइन, यसको नाउँ पनि चेन्ज गर्नुपर्छ भने त्यो पनि अपर्च्युनिटी हो। हामी घनीभूत छलफल गरौँला अबदेखिको 6-7 हप्तामा र एउटा ड्राफ्ट तपाईँहरूको अगाडि ल्याइनेछ त्यो बन्द सत्रमा, त्यो अधिवेशनमा, र सबैको आवाज सुनेर सबैको रिकमेन्डेसनले हामीले त्यो बनाउने अपर्च्युनिटी हुनेछ। बाई the way, म त पब्लिकली भनिदिन्छु, certain things probably sometimes I get really emotional है। यहाँ नयाँ एम्बेसडर यो फोनमा राखिदिनु भयो उहाँले, अनि मैले भने उहाँलाई, वास्तवमा यो सिचुएसनमा परराष्ट्र मन्त्रालयले केस हारेको हो, परराष्ट्र मन्त्रालय विपक्षी थियो हो, ओके, केही परराष्ट्र मन्त्रालयले यो प्रोसेसमा असहज गर्यो भने त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ। Loud and clear I'm telling this, sorry, I'm telling होला, एनिवे, ओके, खिचिराख्नु भएको छ, अनलाइन पनि गइरहेको। I dare to say this, this is the fact. मैले मन्त्रीजीलाई पनि भनेको थिएँ, सरकारी कर्मचारीलाई पनि भनेको थिएँ। भनेपछि हामी यो कमिटीले काम गरेका छौँ सरकारको बिहाफमा, उसले मुद्दा हार्ने काम हामीले गर्ने, राइट? स्टिल कोअपरेसन नगर्ने, एसिस्टेन्ट नगर्ने, फेसिलिटेट नगर्ने, कुन संसारमा हामी बसिरहेका छौँ? त्यहाँ फेयरनेस छ त, right? So hopefully they will wake up and start helping us. हामी दिनरात काम गरिरहेको छौँ, होइन, संसारभरि घुमिरहेका छौँ भनेपछि this is lot of stress, okay, mental torture हुन्छ नि त। मान्छे हो नि, ह्युमन बिइङ हो नि, you not enjoying this thing to do, right? But again अब सरकारले अस्ति भर्खर पठाउनु पर्ने कर्मचारी पठाइरहेको छ, maybe they thinking that expire होस् यो डेट भनेर होला, but the thing is contempt कसलाई हुन्छ त? We building the case again, we fulfilling all the processes, right? Anything we do legally compliant काम मात्रै हामी गर्छौँ, ओके? हाम्रो प्रिन्सिपल केमा छ भन्दाखेरि fairness, transparency, accountability, rule of law, natural justice, right? These are the fundamental things. यी सब फन्डामेन्टल कुरा जहाँ पनि लागू हुने कुरा हो, लागू हुनुपर्ने कुरा हो। Above and beyond of course कोर्टले, सुप्रिम कोर्टले भनेको एबिसिडी जुन आदेश दिएछ त्यसलाई फलो गरिएको छ, त्यसरी टिओआर बनाइएको छ। हेर्नुहोस्, त्यसरी त्यसमा म इलाबोरेट गर्न चाहन्न। तपाईँहरू ट्राभल एरेन्जमेन्ट गर्नुहुन्छ, संसारभरिको साथीहरूले जसले यो कुरा यो हो भनेर बुझ्नुहुन्छ, सबैले टिकट बुक गर्नु थाल्यो, राइट? अब कति साथीहरू भन्छ 15-16 मेमा गरौँ न भने, it's a joke. Who is going to be responsible to refund ओ तपाईँलाई काठमाडौँमा बोलाउने 4-5 3 महिना अगाडि हामीले एनाउन्स गरेको डेट यो। अब केटाकेटीको खेल हो र यो? अनि तपाईँको प्राइभेट जेट छ र जहिले चाहिन्छ त्यतिखेर चाहिँ तपाईँ नेपाल जान सक्नु, के को लागि डलर दिन्छ, कसको लागि, है? सो यो डेट चेन्ज हुँदैन।
10 जना मात्रै भए पनि अधिवेशन हुन्छ। पोर्चुगलबाट 500 गयो, पोर्चुगलबाटै मात्रै गयो भने पनि अधिवेशन हुन्छ। फेरि अरू समाजहरू पनि जिरो भयो। Because हामी भन्छौँ यो संस्था 70-80 लाख नेपालीलाई रिप्रेजेन्ट गर्ने अरे। आजसम्म 22 वर्षमा हामी कराइरहेका छौँ नि। Is that really you sure about that, right? तर अहिले हाम्रो यो फर्मुला, यो विधि, यो प्रणालीमा के छ भने साँच्चै नै 70-80 लाख नेपालीलाई मेम्बर बन्ने अपर्च्युनिटी दिइरहेको छ। त्यही 70 लाखलाई नेपाल जान मिल्ने अधिवेशनमा कम्पनीको सेयर होल्डर जसरी तपाईँ $1को सेयर होल्डर होस् अथवा 10 मिलियनको होस्, तपाईँलाई त साधारण सभामा भाग लिने त इक्वल अधिकार हुन्छ नि। Exactly same thing we doing. यो प्रणाली यस्तो बनाएका छौँ कि हामीलाई यति कन्फिडेन्स छ कि यो रक सोलिड, यसले साँच्चैको न्यू फाउन्डेसन स्टोन यो संस्थाको ले गर्ने यो अपर्च्युनिटी हो। त्यसैले म यहाँहरूबाट त्यो असम्भव जस्तो कुरा अनि त्यस्तो एक्सपेक्टेसन गर्दिनँ। यतिका समस्या छन् यो समाजमा, तपाईँलाई नेपालमा 4-5 मेमा जाउँ भनेर भन्न सक्ने अवस्थामा म देख्दिनँ यहाँनिर। We have to be realistic. जसले जान सक्छ, फाइनेन्सियल बर्डन नहुने गरी होइन, 10-15 जना साथीहरू, 15-20 जना होइन, जो चाहिँ तपाईँले उहाँहरूलाई ग्रुम गरेर पठाउनुहोस्, अलिकति बोल्न जान्ने, अलिकति कुरा बुझ्ने, मान्छेको लेभल त फरक फरक हुन्छ नि त होइन। Although I don't want to demean anybody होइन, everybody has the talent and understanding. Nevertheless समाज यस्तै छ। एनिवे, अब यो कुरामा धेरै उ नगरौँ। मैले नोट गरेको दुई तिनवटा कुराहरू फेरि छुट्यो भने मलाई अलिकति नमजा लाग्छ। अफ्टन मलाई त्यस्तै हुन्छ जहिले पनि। बाई the way, पोर्चुगलमा यो तपाईँहरूको यो एरेन्जमेन्टहरू दुई एनआरएन यस्तो यस्तो भएको भन्ने कुरा कति पनि थाहा थिएन, किनभने अब हाम्रो म्यान्डेट वास्तवमा अहिलेको एनसिसीहरूलाई छोएको होइन। यसले यो विवाद, यो झगडा भएको एनसिसीसँग होइन। यो चाहिँ एउटा संस्था जुन परराष्ट्र मन्त्रालयमा दर्ता भएको छ, त्यो संस्थाको अधिवेशन हुन नसकेको अथवा प्रोपर अधिवेशन नभएको कुरा हो। ठुलो कुरा पनि होइन यो। तर अचम्म रहेछ नेपालमा रेड क्रस सोसाइटी छ नि, International Red Cross Society, the most charitable होइन। अब 1900 हो कि 1800मा आफ्टर वर्ल्ड वार सेकेन्ड हो के अरे सेटअप भएको होइन। नेपालैमा त्यस्तो अधिवेशन हुनै नसके। अहिले भर्खर भाग बन्द गरेर अध्यक्ष कुन पार्टीलाई रे, के अरे महासचिव कुन पार्टीलाई, उपाध्यक्ष कसलाई बनाएर बल्ल बल्ल मिलाएको छ, यसो चाहिँ होइन, त्यो भत्किने हिसाबले मिलाएर राखेको छ। त्यो कहिले सस्टेन हुन्छ त्यस्तो? त्यही देशमा के भएको त्यस्तो एउटा अधिवेशन पनि हुन्न। अधिवेशनलाई किन त्यत्रो महत्त्व दिएको भन्नु नि, it's is politicizing. So अब हामी अब यो यस्ता समाजहरूमा सिक्दै जाउँ। नेपालको जुन सिस्टमहरू छ नि, हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो रीतिरिवाज हो भने प्रोटेक्ट गर्नु जहाँ बसे पनि हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो। तर जुन नयाँ नयाँ कुराहरू अनावश्यक, जस्तो म त जुनसुकै इभेन्टमा पनि यसको कुरा गर्छु क्या, यो हेर्नुहोस् न, environmentally this is definitely hazardous है। कस्ट कति होला, अब यो कहाँ फालिन्छ, कहाँ जान्छ है एकचोटि युज भएपछि। भनेपछि यी कुरा आसन ग्रहण गर्ने, आसन ग्रहण, let's stop आसन ग्रहण, आसन ग्रहण बन्द गरौँ, यस्तो गर्ने यो पनि बन्द गरौँ, यो कति कस्टली हुन्छ होइन। प्रमुख अतिथि भनेर 100 चोटि पनि नभनौँ होइन। केही हामीले गर्न सक्ने काम गरौँ। दाजु त कोही पनि हुनुहुन्न होला, भाइ बहिनीहरू हो होइन, दिल दाई बाहेक होइन, अलिकति केही इम्प्रुभ गर्दै जाउँ, इमिडिएटली हामीले गर्न सक्ने काम गर्दै जाउँ होइन, त्यसरी गरौँ, हामीमै केही चेन्जेसहरू ल्याउँ। अनि अरू कुरा के बाँकी रह्यो कोही? I think होला, सरी है, म एउटा सो एनआरएनको कुरा भइसक्यो, मलाई समथिङ एल्स भन्न मन लाग्छ कि त्यो बाहेक, एनआरएन बाहेक।
नयाँ कुरा अलिकति होपको कुरा गरौँ, होपको कुरा है। You have to have a hope always. This is something different. अब हामी भास्को डी गामाको कन्ट्रीमा छौँ, होइन? Let's think about this. अब यहाँ कुल भाइले भनिसक्नुभयो, यहाँबाट ट्रान्जिट टु युके कोभेन्ट्रीमा भएपछि अपर्च्युनिटीको उसको खोजीमा जहिले पनि हिँड्नुपर्छ, होइन? अब त्यो त भास्को डी गामाले सिकायो नि, यो ठाउँमा एकै ठाउँ बस्नुहुन्न भन्ने कुरा त उसले सिकायो, त्यही ठाउँमा हामी आइपुगेका छौँ अहिले, होइन? भनेपछि त ह्युमन बिङ जहाँ अपर्च्युनिटी हुन्छ त्यहीँ जान्छ नि। You cannot limit your opportunities, होइन? अब यो कोही जान्छ बेल्जियम, कोही कता जान्छ, होइन? माथि माथि जान्छ, तल आएर माथि माथि जान्छ। This is the bottom up process, by the way, होइन? यहाँबाट माथि जाने चान्स। तर I think lot of अन्टरप्रेन्योरहरू यहाँ पनि डेभलप हुँदै गएको नेचुरली हुन्छ नेपालीहरूले पनि, होइन? तर एउटा काम तपाईँहरूले के गर्नुहोस् भनेदेखि नगर्नुहोस् भन्छु म, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीसँग नेपाली कम्युनिटीसँग रिलेटेड बिजनेसेसहरू संसार यहाँ मात्रै होइन संसारभरि हुन्छ है। त्यसलाई भन्छ लो ह्याङ्गिङ फ्रुट क्या। अब यो फ्रुट चाहिँ यहाँ यत्तिकै सजिलो भयो नि त खानालाई, होइन? अलि माथि छ भनेदेखि त अलिक गाह्रो हुन्छ, उफ्रिनु पऱ्यो कि के लगाउनु पऱ्यो, होइन? बरु त्यो माथि माथि भएकोलाई टिप्न खोज्नुहोस् क्या तपाईँले, है। मेन स्ट्रिम पोर्तुगिज अरू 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 नेसनालिटीको बिजनेसहरू लिन खोज्नुहोस्, त्यहाँबाट बढी चाहिँ मोर वाइडर कम्युनिटीमा जानुहोस्, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको। अब on the process of course they could be clients of yours, there is a opportunity, तर चाहिँ एक्सप्लोइटेसन चाहिँ नगर्नुहोस् क्या। विदिन हाम्रै कम्युनिटीमा एक्सप्लोइटेसन चाहिँ नहोस्। This is what we should be encouraging or we have to discourage त्यो प्र्याक्टिसेसहरू, होइन? अब in terms of entrepreneurship, of course, I think यो कन्ट्रीमा मोर अपर्च्युनिटी छ जस्तो लाग्छ है। डिस्पाइट हाम्रो social aspect in terms of सोसाइटीमा होमलेस र अनेक किसिमको छ, होइन? त्यो चाहिँ हामीभन्दा बाहिरको कन्ट्रोलभन्दा बाहिरको कुरा हो, त्यसलाई मिटिगेट गर्नु पऱ्यो नि। कसैले कसैले ट्राफिकिङ गरेर ल्यायो भने त्यो मान्छे त भिक्टिम हो भने त्यसलाई फेरि तिमी यति तिरेर आएको भनेर उसलाई धिक्कार्नु त भएन नि। We have to help them, right? Misguided भयो नि त, होइन? एक्सप्लोइट भयो, त्यो माथि पनि उ गर्नु त भएन, त्यो त ह्युम्यानिटी भएन, होइन? We have to do that. But the bright side of Portugal मलाई के लाग्छ भने, अनि त्यसैले नर्थतिर गइहाल्नुभन्दा यहीँ बढी अपर्च्युनिटी छ कि जस्तो लाग्छ क्या। अब नर्दर्न साइड अफ युरोपमा चाहिँ मेच्योर भइसक्यो इकोनोमिक हिसाबले, होइन? Everything is pretty much static क्या। अब यो चाहिँ ग्रोइङ ठाउँ भयो, होइन? त्यसैले I think we have lots of opportunities in this country. त्यसरी पनि हेर्नुहोस् र बारम्बार हामी पनि आइरहेको छौँ र हामीले सिकेको कुराहरू पनि अलिकति तपाईँहरूसँग सेयर गर्न पायो भने हामीलाई नै we get little satisfaction. अब त्यति नै भनौँ, अरू के क्वेसन, उहाँ भाइको क्वेसनलाई प्रायोरिटी दिनु पऱ्यो।